प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा सबैजनालाई जय मसीह तथा अभिवादन। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट बनेका अन्तरिम सरकार यानि कि सुशीला कार्कीको नेतृत्व अन्तरिम सरकारले चाहिँ अब आउने फागुन 21 गते चाहिँ चुनाव गराउँदै छन् र त्यो चुनावमा चाहिँ एउटा हरेक पार्टीले भनौँ उम्मेदवार दिएको हामी पाउँछौँ। अहिले हेर्ने हो भने चाहिँ नेपालभरि नै चुनाव प्रचार प्रसारमा चाहिँ हरेक दलका नेताहरू चाहिँ आबद्ध भएर गाउँ ठाउँहरूमा भलाकुसारी गरेको हामी पाउँछौँ। आज म यसै सिलसिलामा परमेश्वरको वचन यानि कि पवित्र शास्त्र बाइबलको खण्डलाई पाठ गर्ने म अनुमति माग्छु। पुरानो करार दानियल 2 अध्यायको 21 पदको खण्ड खमा चाहिँ यसरी लेखेको छ, उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ र उनीहरूलाई पदस्थ गर्नुहुन्छ। आमेन। मैले आज यो वचन पाठ गर्नुको उद्देश्य के हो भन्दाखेरि चाहिँ अहिले हरेक दलका नेताहरू चाहिँ चुनावको प्रचार प्रसारमा जाँदै गर्दाखेरि यस्तो देशको नेतृत्वको खाँचो छ जसले चाहिँ नेपालमा चाहिँ समृद्धि होस्, राष्ट्रको निम्ति एउटा समृद्धि हुन सकेको होस्, राष्ट्रको निम्ति एउटा चिन्तन गर्ने, मनन गर्ने देश प्रेमी हुन सकेको होस्। त्यसैले हाम्रो यस्ता नेताहरूको लागि प्रार्थना गर्नुपर्छ। त्यसले चाहिँ राम्रो भिजन ल्याएको होस् नेपाल राष्ट्रको निम्ति। अहिले हेर्ने हो भने नेपाल अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलबाट दिनमा चाहिँ 1700देखि लिएर 2000 युवाहरू चाहिँ देश पलायन हुनु परेको छ। किन भन्दा चाहिँ नेपालमा चाहिँ रोजगार सिर्जना नभएको कारणले गर्दा चाहिँ नेपालमा चाहिँ राजकालमा बनेका कतिपय कारखानाहरू जस्तै जुट मिल, के अरे गोर्खाली टायर लगायत धेरै उद्योगहरू बन्द भएको अवस्था छ। अनि रोजगार सिर्जना नभएको कारणले गर्दाखेरि चाहिँ देशले एउटा काँचुली फेरिरहेको अवस्था छैन, देशमा चाहिँ एउटा रोजगार सिर्जना भएको छैन। त्यो भएको कारणले तपाईँ र म चाहिँ एज अ क्रिस्चियन यानि कि बिलिभर, यानि कि तपाईँ र म चाहिँ परमेश्वरका जन भएको कारणले गर्दा चाहिँ तपाईँ र मेरो चाहिँ प्रार्थना गर्नु पर्यो। यहाँ परमेश्वरको वचनले भन्दछन् कि दानियल 2 अध्यायको 21 पदको खण्ड खमा चाहिँ उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ। परम परमेश्वरले विगतका राजा के अरे प्रधानमन्त्री केपी ओली पूर्व प्रधानमन्त्रीलाई पदच्युत गरेर सुशीला कार्कीलाई परमेश्वरले ल्याउनु भयो र सुशीला कार्कीको नेतृत्वमा फेरि अहिले के अरे चुनावीमा चाहिँ के अरे चुनावी गराउँदैछ। अहिले जुन आउँदैछ त्यो पनि परमेश्वरले त्यो व्यक्तिलाई चुन्दै हुन्छ। त्यही भएको कारणले चाहिँ यहाँ भने जस्तै र उहाँले भने चाहिँ परमेश्वरले राजाहरूलाई चुन्नुहुन्छ र राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ। त्यो व्यक्तिहरूलाई यदि नराम्रो काम गर्यो भने हिजो के अरे केपी ओली शर्मालाई हटाउने को हो भन्दाखेरि परमेश्वर हो। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँ र मेरो काम चाहिँ के हो भने चाहिँ तपाईँ र मैले अब प्रार्थना गर्नु पऱ्यो। देशमा चाहिँ सुशासन व्यवस्था ल्याउने भ्रष्टाचाररहित व्यक्ति चाहिँ आउन सकेको होस्। म तपाईँहरूको बिचमा एउटा उत्पत्ति 37 अध्यायदेखि हेर्ने हो भने एउटा युसुफ भन्ने व्यक्ति हुनुहुन्छ। जब ऊ मिश्र देशको प्रधानमन्त्री हुन्छ, फारोको राजाको जुन पालामा चाहिँ ऊ प्रधानमन्त्री हुन्छ, उसले चाहिँ कसरी त्यहाँ चाहिँ व्यवस्थापन गरेको हामी पाउँछौँ। कसरी चाहिँ मिश्र देश हालको इजिप्ट देशलाई चाहिँ समृद्धि र शक्तिशाली गरेको पाउँछौँ। किनकि त्यतिखेर चाहिँ 7 वर्ष चाहिँ अनिकाल र 7 वर्ष साकाल हुन्छन्। 7 वर्षको के अरे साकालमा चाहिँ उसले कसरी अनाजहरूलाई चाहिँ ठाउँ ठाउँमा भण्डारण गर्छ र त्यसपछि 7 वर्षको अनिकालमा चाहिँ मिश्र देशका वरिपरिका राष्ट्रहरूलाई पनि बेचेर उसले चाहिँ मुनाफा गरेर भनौँ न विदेशी के अरे रुपियाँहरूलाई पनि जम्मा गरेको, उसको जुन भनौँ न भण्डार गरेको हामी पाउँछौँ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ र मेरो पनि यही प्रार्थना हुनुपर्छ। अहिले देश अर्थतन्त्रमा डुबेको अवस्था छ, देशमा के अरे जिडिपीहरू घटिरहेको अवस्था छ। त्यही भएको कारण चाहिँ अबको यो चुनावमा चाहिँ देशप्रेमी र देशलाई विकास गर्ने नेताहरूलाई चयन हुन सकेको होस्। नेताहरू त्यस्तो व्यक्तिहरू चाहिँ परमेश्वरले ल्याउन सकेको, जुनै पार्टी भए पनि, जुनै दलको भए तापनि त्यो चाहिँ एउटा देशप्रेमी हुनु पर्यो। देशको लागि उसले चाहिँ गर्ने व्यक्तिहरू चाहिँ परमेश्वरले चुनेको होस् र जो मान्छे देशलाई भ्रष्टाचार गर्छ त्यो चाहिँ हटेको होस् भनेर चाहिँ हामी प्रार्थना गरौँ। किनकि परमेश्वरको वचनले भन्छन् कि उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ र उनीहरूलाई पदस्थ गर्नुहुन्छ। जसले चाहिँ परमेश्वरको विरुद्धमा काम गर्छ, जसले चाहिँ देशप्रेमी गर्दैन, त्यो मानिसलाई चाहिँ हटाउनुहुन्छ। त्यो हटेको होस् होइन। जो मान्छेले देशलाई भ्रष्टाचारमा लिप्त गराउँछ त्यो व्यक्तिहरू चाहिँ हटेर एउटा नयाँ युवाहरू, नयाँ सोच विचार ल्याउने, देशलाई चाहिँ राम्रो गर्ने व्यक्तिहरू चाहिँ चुनेको होस् भन्ने तपाईँ र मेरो प्रार्थना चाहिँ रहनुपर्छ। आमेन। सबैलाई फेरि जय मसीह।